आदरणीय मित्रहरू, सम्पूर्ण मित्रहरूमा नमस्कार। म कमलनयन भट्टराई आज यो फनी टिचिङको बारेमा यहाँहरूको समक्ष म केही कुरा गर्न गइरहेको छु। आज संसार सम्पूर्ण एउटै कुराले तडपिरहेको छ। जुन कुरा आफैसँग छ त्यो कुरा संसारमा खोज्न हिँडिरहेको छ। जसरी मृगले आफैसँग सम्पूर्ण कुरा कस्तुरी हुँदाहुँदै बाहिर खोज्न हिँड्छ, ठिक त्यसै गरी अहिलेका मान्छेहरू त्यही कुरो खोज्न जताततै भौतारिरहेका छन्। यही कुराको बारेमा म यहाँहरू समक्ष कुरा गर्न गइरहेको छु। यो एक देश, एक गाउँ, एक ठाउँ, एक जातिसँग सम्बन्धित कुरो होइन, यो संसारका सम्पूर्ण मानव समुदायसँग सम्बन्धित कुरो गर्न गइरहेको छु म। चाहे नेपाल होस्, चाहे जापान होस्, जर्मन होस्, चाहे अमेरिका होस्, विश्वको कुनै कुनामा पनि सम्पूर्ण मान्छेहरू यही एउटा कारणले तडपिरहेका छन्। त्यसै एउटा कारणमा सम्पूर्णको लगानी भइरहेको छ। जति कमाएको सम्पूर्ण शक्ति त्यसैमा लगानी भइरहेको छ। मात्रै त्यो एउटा कुरालाई परिवर्तन गर्न सक्यो भने यो मानव समुदायले आफूलाई उठाउन सक्छ। हाम्रा तमाम लगानीहरू त्यही कुरामा गएर अड्किरहेका छन्, तर हामीले त्यसको रिटर्न पाइरहेका छैनौँ। कसको त्यसको रिटर्न नपाउनुको कारण भने आफै हो। सम्पूर्ण मानवमा हामीमा रहेको जुन एउटा घमण्ड छ, एक अर्कालाई चिन्न नसक्ने, आफू पनि त्यसलाई अनुकरण गर्न नसक्ने, आफैसँग भएको आफ्नै क्षमतालाई चिन्न नसक्ने, अर्कासँग भएको कुरामा विश्वासै नगर्ने, त्यो के हो भनेर कमसेकम अध्ययनसम्म नगर्ने, वातावरण आफ्नै कुराले त्यो अध्ययन गर्ने, त्यसमा राम्ररी हेर्ने हो भने त्यसको राम्रो र नराम्रो छुट्याउन आफैले सक्छ। तर त्यति सबुर गर्ने हामीसँग क्षमता नभएको कारणले हामी तडपिरहेका छौँ। यसको लागि मैले यहाँहरू समक्ष एउटा बनाएर, एउटा क्लिप बनाएर, एउटा ग्रुप बनाएर मैले कुरा राख्न गइरहेको छु। यो कुनै देश, कुनै राष्ट्र, कुनै क्लास, कुनै उसँग सम्बन्धित छैन। जो त्यसमा अगाडि बढ्न चाहन्छ त्यो सम्पूर्ण मानवको लागि त्यो सम्बन्धित विषय छ। चाहे त्यो पिएचडी गरेको होस्, चाहे त्यो धर्मशास्त्र पढेको होस्, जुनसुकै विषय पढेको होस्, जुनसुकै समुदायसँग जुटेको होस्, विश्वका सम्पूर्ण मानवको लागि कल्याण गर्न सक्छ भन्ने म दावा गर्छु। यदि तपाईँहरूसँग अलिकति पनि विवेक छ भने आउनुहोस्, जुट्नुहोस्। अहिले हाम्रा सम्पत्तिहरू बिना काममा नष्ट भइरहेका छन्, हाम्रो शक्तिहरू बिना काममा नष्ट भइरहेको छ। जति तपाईँको सम्पत्ति, जति समय, जति इनर्जी लस्ट भइरहेको छ, नाश भइरहेको छ, त्यस कुरालाई यदि मात्रै एउटा कुरा यो कुराले मुखान्वित हुन सक्नुभयो भने तपाईँ सम्पूर्ण मानवले अहिले भोगिरहेका दुःखहरूबाट मुक्त पाउन सक्छ भन्ने म दावा राख्छु। यदि तपाईँहरू यस कुरामा इन्भल्भ हुन चाहनुहुन्छ भने कृपया तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ यतिकैमा दिन सक्दैन, यो चरणबद्ध रूपमा म यहाँहरूलाई दिँदै जान्छु। यहाँहरू जुट्दै जानुहोस्, यहाँहरूले जुट्न सक्नुहुन्छ, त्यस चिजसँग मसँग जुट्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूसँग म फोन नम्बर दिन्छु र त्यो च्यानलको नाउँ पनि म यहाँहरूलाई भन्न चाहन्छु, फनी टिचिङ लर्निङ मैले कार्यक्रम सञ्चालन गरेको छु। यसमा जो जो इन्भल्भ हुन चाहनुहुन्छ, यस कार्यक्रम अन्तर्गत हामीले महिना दिनसम्म सञ्चालन गर्छौँ र तपाईँ जो जो इन्भल्भ हुनुहुन्छ त्यसबाट फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सम्पूर्णलाई प्राइजको पनि व्यवस्था गर्नेछौँ हामीहरूले। त्यस कारणले जो जो यसमा सहभागी हुन चाहनुहुन्छ तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। त्यसको लागि फोन नम्बर म यहाँ भन्दै पनि छु र मैले फोन नम्बर विभिन्न उसमा दिएको पनि छु। यहाँहरूलाई कृपया एकचोटि सहभागी भएर हेर्नुहोस्। यदि तपाईँहरूलाई ठिक लागेन भने त्यसमा तपाईँहरूले आफ्नो विचार दिएर परिवर्तन गर्न पनि सक्नुहुन्छ। कोही त्यस किसिमको क्षमता राख्नुहुन्छ, तपाईँसँग त्यस्ता केही कुराहरू छन् भने हामी जुट्न पनि सक्छौँ।
कृपया म नै सर्वेसर्वा हुँ भन्ने होइन, यस्ता चिजहरू भएका थुप्रै मान्छेहरू छन् जसलाई जोडेर म यहाँहरूसँग पनि लिन चाहन्छु र आफूसँग रहेको कुरा पनि दिन चाहन्छु। यो आफैसँग मरेर गयो, तपाईँसँग भएको छ त आफैसँग लिएर जानुभयो भने त्यसको कुनै अर्थ छैन। तपाईँले हरेक मान्छेले सँग जुन ईश्वरले प्रदान गरेको क्षमता छ त्यो तपाईँको लागि मात्रै होइन, संसारको लागि हो भन्ने अनुरोध गर्दै यस कार्यक्रममा जुट्नको लागि सम्पूर्णलाई अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। एकचोटि यो हाँस्नु, खुसी हुनु, हरेक मान्छे दुखी भइरहेको छ, खुसी हुनु जीवनको लागि साह्रै नै उत्कृष्ट कुरा हो। त्यसको लागि कुनै ठुलो कुरा छैन। कृपया जुट्नुहोस् र सहकार्य गरेर हेर्नुहोस्। 5 दिनसम्म कमसेकम यस कार्यमा सहभागी हुनुहोस्। 5 दिनपछि तपाईँलाई केही उपलब्धि प्राप्त भएन भने त्यो कुरा आउनुहोस्, उपलब्धि प्राप्त भयो भने त्यो कुरा पनि सेयर गर्नुहोस् भन्ने अनुरोध गर्दै लाफिङ, यो हाँस्नु जीवनको लागि असाध्यै ठुलो कुरो हो। हाँस्न नसकेर मान्छेले धेरै दुःख पाइरहेको छ। सुरुमा यस कुराको लागि लाज लाग्छ मान्छेले, उसले के भन्ला तँसँग, तपाईँ आफू ऊर्जावान हुनुहोस्, संसार सबै तपाईँको पछि लाग्छ। र तपाईँ संसारको पछि लाग्नु हो भने तपाईँले कहिले केही पनि पाउनुहुन्न। त्यस कारणले सम्पूर्णलाई यो मसँग जुट्नको लागि अनुरोध गर्दै म यहाँहरूसँग अनुरोध गर्छु। ल एकचोटि हाँसौँ है त। यो हाँस्दा तपाईँ के सोच्नुहोस् भने मेरा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू हाँसिरहेका छन्, मेरा सम्पूर्ण सेलहरू हाँसिरहेका छन्, म हाँसिरहेको होइन, संसारै हाँसिरहेको छ। कल्पना गर्नुहोस् र एकचोटि तपाईँ हाँस्ने प्रयास गर्नुहोस्। पछि पछि तपाईँलाई जब त 5 दिन 10 दिन गर्नुहुन्छ, तपाईँ नहाँसो भन्दा पनि अटोमेटिक हाँस्न थाल्छ। त्यतिखेर तपाईँका यी सेलहरू जति छन् सबै हाँस्न थाल्छन्। त्यसपछि तपाईँलाई कुनै रोगले पनि च्याप्दैन, तपाईँलाई कुनै कुरा के कसरी गरौँ भन्ने पनि बाँकी रहँदैन न। त्यस कारणले गर्दा तपाईँसँग राम्रा कुराहरू अटोमेटिक आउन थाल्छन्, यी नराम्रा कुराहरू आउने बानीहरू अटोमेटिक ध्वस्त हुँदै जान्छन् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। होस् त, धन्यवाद, नमस्ते, बाई।